हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि स्वागत छ मेरो न्यू भ्लगमा। फेरि मैले आज न्यू भिडियो लिएर आइसकेको छु गाइज। अनि सबलाई गुड मर्निङ पनि छ एकदमै दामी तरिकाले। अनि जो चिल पारामा भनेपछि म चाहिँ भर्खर उठेर मोबाइल चलाएको, अनि एकछिनपछि बल्ल भ्लगमा आएको होइन। मस्त पारामा पनि त फेरि हामी त। अनि जस केटा अरे हाम्रो बाख्रा मुन्नी बदनाम होएवाला यस्तरी हेरिरहेछन्, के गरिरहेको होला भनिरहेको होला मलाई चाहिँ। अनि जसमा चाहिँ यतैतिर भ्लग बनाइन्छ नि त, यतातिर अब मस्त शान्त वातावरणतिर होइन, अब यतातिर हुन्छ नि त टक्क दामी रमाइलो देखिन्छ कि जनावरहरूसँग। तर के भन्नु यार, म पनि एक किसिमको जनावरै हो, तर टाइम टाइममा भनेर भन्नु नमिल्ने होइन गाइस। अनि जसमा चाहिँ अब फेरि अब घरतिर चलिन लागेको, हल्का तल छ नि त यता यो बाख्रा साख्रा पालनहरू के के पालनहरू मतलब बाँध्ने ठाउँ भनौँ होइन, पालन त के भन्नु र अलिअलि छ नि त्यही हो। अनि जस अब घरतिर चलिदिनु लागेको म चाहिँ। आम्बो म्या कस्तो। सो गाइज होइन, अहिले चाहिँ मस्त पारामा गाउँतिर आएको थिएँ, मतलब माथितिर काम थियो होइन, अनि त्यो काम साम सकेर अब फेरि घरतिर चलिदिनु लागेको। अहिले चाहिँ जस मामा घरतिर जान्छु होला एकछिन, त्यसो रमाइलो गर्न, अनि घरतिर जान्छु, काम साम छैन होइन, त्यही भएर अब मस्त पारामा पनि आजकल चाहिँ एक्लै भाइब्स दिएर हिँड्ने हो कि म फेरि होइन, टक्क पारामा। अब साथीहरू सब काम गर्न जान्छन्, अनि गाउँका साथीहरू पनि सब काममै जान्छन्, कोही पढ्न जान्छन्। अनि त्यही हो, बस एक्लै जिन्दगी चलिरहेछ, एक्लै दिन कटिरहेछ। हिजो चाहिँ शनिबार थियो, त्यही भएर केटाहरू आएको थिएँ। हिजो चाहिँ टक्क कतिखेर टाइम गयो थाहा नै पाएन। आज चाहिँ यार कस्तो टाइम बिताम भन्ने भइरहेछ आज चाहिँ। जस्तो केही छैन, एकछिन मामा घरतिर जान्छु। उता पनि यो दाइ छ एउटा, त्यही दाइसँग बस्छु होला, भएपछि नभएपछि चाहिँ घरतिर जान्छु, के हुन्छ हेर्नु होला है गाइज। अनि के छ त गाइज छैन। अनि हिजोको भ्लग चाहिँ कस्तो लाग्यो टक्क कमेन्ट आएन गाइज धेरै, त्यही भएर अलिअलि कमेन्ट गरिदिनु पऱ्यो, अनि सपोर्ट चाहिँ देखाइदिनु पऱ्यो गाइज। अब रेगुलर हुन्छ भ्लग चाहिँ दामी तरिकाले, त्यही हो गाइज। अब म फेरि एकछिनपछि क्यामेरा खोल्छु है त मामा घर पुगेपछि। सो गाइज अहिले चाहिँ म घर आइसकेको छु होइन, मामा घर जाने भनेको थिएँ, त्यहाँ मामा घर पनि मामा घर दाइ पनि थिएन, अनि त्यही भएर म मामा घर नगएर सिधै घर आइदिएको। अनि घर आएर म ग्वाममै सुतिदिएको, अनि भर्खर उठेर अहिले उठेर त्यही केही नै भर्खर भिडियो बनाइरहेको छु, त्यही हो। अनि जसबाट फेरि अब म चाहिँ गाउँतिर डुलिन जान लागेको, नास्ता सास्ता खान। साथीलाई भनेको छु आइज नि त भनिरहेको छ, स्पोन्सर म गर्छु भनिरहेको छ। अनि म अब उतातिर जान्छु है त गाइस केटा, अब फेरि उतातिर भेट्नुपर्छ होइन, गाउँतिर फेरि एकछिन देखाउँछु नि त, फेरि एकछिन यही भन्नलाई चाहिँ मैले क्यामेरा अन गरेको थिएँ। अब म एकछिन गाउँतिर जान्छु, नास्ता सास्ता खान्छु, उता पनि देखाउँछु कस्तो हुन्छ के हुन्छ होइन, टक्क पारामा हेरिदिनु पऱ्यो, त्यही हो, सपोर्ट देखाउनु पऱ्यो, एकदम माया दिनु पऱ्यो। ल गाइस एकछिनपछि क्यामेरा खोल्छु है फेरि। हेलो एन्ड सबैलाई स्वागत छ मेरो न्यू ब्लगमा फेरि। आज चाहिँ नेक्स्ट डे भइसक्यो होइन, त्यही लुगामा नेक्स्ट डे। अनि आज फेरि हिजो चाहिँ यसो डुल्न गएको, साँझ भइसक्यो भएको, अनि मैले भ्लग सलग बनाएन। फेरि आज मैले त्यसैमा के भन्छन् त्यसैमा नै सुरु हानिदिएको फेरि। के छ त गाइज, अहिले चाहिँ बिहान 8-9 बजिसक्यो। अनि म भर्खर उठेर टक्क मुख सुख धोएर आउनु लागेको घरतिर। अनि मस्त फायरहरू हाले यतातिर छ, अनि यता पोथी, यता क्रस फायर डेन्जर पारा। अनि त फेरि अनि यहाँ चाहिँ चल्ला दामी चल्लाको बच्चाहरू। यता चाहिँ तरकारी अनि झारसार पाकिरहेको रहेछ, भात पाकेर चाहिँ रेडी भएको छ। अन्त चिलप पारामा यतातिर चाहिँ म छु। अब टक्क खानासाना खाएर गाउँतिर चलिदिन्छु डुल्न। त्यो गाइज फेरि म एकछिन पछि क्यामेरा खोल्छु है गाइज। सो गाइज अहिले चाहिँ म गाउँतिर हिँड्ने लागेको सी प्रोग्रामिङको लागि मस्त पारामा होइन, एक्लै खान मजा आएन कि, त्यही भएर टक्क केटाहरू पनि जानु लाग्छु। यहाँ चाहिँ मस्त गइकन खानुपर्छ सी प्रोग्रामिङ मस्त पारामा चिलप। अनि टक्क यता चाहिँ यस्तो छ, सूर्य चाहिँ दामी देखिन्छ। अनि त्यही हो गाइज, मस्त अब गाउँतिर डुल्ने हो आज चाहिँ।
आज एकछिन डुल्नु पर्ला अनि फेरि एकछिनमै घरतिर आइहाल्छु। त्यही हो बस चिल अप लाइफमा भनेपछि। यता चाहिँ तरकारी खेतीहरू छ, टन्नै बिघे बिघामा छ मस्त पारामा। यता चाहिँ के भन्छन् भेरे खुर्सानी, अनि यता चाहिँ सिमी सिमी के के छ अरे, मलाई चाहिँ थाहा छैन त्यति पनि, म घरतिर हुन्न। त्यही भयो अब सायद। गाइज म चाहिँ एकछिनपछि क्यामेरा खोल्छु मस्त पारामा। ल गाइज म चाहिँ सी प्रोग्रामिङको लागि हिँडेको होइन, जस मसँग चाहिँ पैसा छैन। अब गाउँतिर गइकन टक्क जुगाड हान्नुपर्छ केटाहरूसँग। टक्क कोहीलाई थाहा छ कि नै सी प्रोग्रामिङ भने टक्क कमेन्ट समेन्ट गर्नु होला थाहा छ भने होइन, थाहा छैन भने पनि कमेन्ट गर्नु होला है गाइज। ल पारा एकछिनपछि फेरि क्यामेरा खोल्छु म। ल गाइज उता चाहिँ गाजर चोरी भइरहेछ, गाजर चोरेर आउनु छ। ओइ गाजर खाले चोरेर खान्छस्?
हजुर हेलो हजुर म्याम, त्यो क्युआर कोड ब्लर नभए वाला दिनु न। हेलो।
गाई उता देख्न सक्नुहुन्छ गाजर चोरी चोरी खाइरहेछ यसले चाहिँ ऊ पुरै हातमा मस्त पारामा। ओए के हो चोरेर खाने हो? के खानिदिउँ?
टोटल के हो त कि?
गाइज हामी चाहिँ फाइनल्ली गाजर खान लाग्यो। अब ए खान आएको थियौँ गाइज। अनि उता चाहिँ त्यसले चाहिँ चोरेर खायो, मैले चाहिँ सोधेर खाएँ। हाँस्छ साले भोसडी। ल गाइज हामी चाहिँ अब फाइनल्ली नुहाउन लागेको। अनि यता चाहिँ माथि यिनीहरू चाहिँ घाम तापिरहेछन् रे, जाडो भइरहेछ रे यिनीहरूलाई। अनि म चाहिँ अब नुहाइदिन्छु त्यही धारामा। अनि यहाँ चाहिँ स्विमिङ पुल बनाएको छौँ, यहाँ त्यो गराइकन दामी टाइपको स्विमिङ पुल बनिरहेछ। अनि स्याम्पू उता छ, स्याम्पू चाहिँ मस्त नुहाइरहेछ। अनि यता चाहिँ हामी नुहाउने कार्यक्रममा अब छौँ। घाम फेरि टिलिक्कै छ यार, घामले ल्याङ हानिरहेछ, त्यही भएर यसो नुहाइदिउँ भने हो। तर हाफ नुहाउँछु होला, फुल नुहाउने चाहिँ अलि प्रब्लमै छ, हाफै नुहाइदिउँ भन्ने कुरा हो। ल गाइज अब हामी चाहिँ नुहाउँछौँ, अनि तपाईँहरूले चाहिँ नुहाया हेर्नु होला टक्क पारामा होइन। अनि जचिल पारामा हो नि त फेरि हामी। अनि यता चाहिँ यो धाराको पानीले ढर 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 गरिकन डिस्टर्ब हानिरहेछ होला, त्यो पनि इग्नोर हानिदिनु होला। एउटा चाहिँ Japanese boy, Korean boy, दुईवटा केटाहरू अब जापान गइकन फोन गर्छन् रे हामीलाई, जापानको हावापानी देखाउँछु भन्छन् र। अनि उता त्यो चाहिँ कोरिया जान्छु भन्छ, कोरियाको लागि त्यो भइरहेछ, के भन्छन् रे स्ट्रगल भइरहेछ। अब जानु सक्छ कि नै त्यसकोमा भर पर्छ। तर त्यो जान्न होला, किनकि त्यो केटीहरूको मायामा प्रेम पागल भएको छ, त्यही भएर अलि नजाने जस्तो भइरहेछ त्यसको। त्यसले न छोड्न सक्छ न केही गर्न सक्छ, पुरै बेहाल भएको छ अरे, रातभरि रोएर बस्छु भन्छ होइन। बबाल तरिकाले त्यहाँ पुरै लुकिरहेछ ऊ। यता हेर्देल त बाबु, यता हेर्देल एकचोटि। खै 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 मान्छे राम्रो हो कि
मान्छे राम्रो हो कि कपडा राम्रो हो, हिँडाइ राम्रो हो कि के राम्रो हो?
कपडा राम्रो हो कि
मम्मी यताउता एकचोटि,
हेरिदिउ त बाबु, यतातिर हेरिदिउ।
बाबु यताउता एकचोटि।
त्यो चाहिँ लाजोले भाइको गाइज, के गर्ने अहिले देखाउँछु त्यसलाई। त्यो चाहिँ हल्का सिङ्गल भएर पीडितमा छ। अब कोही सिङ्गल केटी छ भने यसो
सिङ्गल बाटे यार तैँ?
यसो यसो कमेन्ट समेन्ट गरिकन नम्बर सम्बर माग्दा हुन्छ, मैले पठाइदिन्छु।
सिङ्गल बाटे तैँ, सिङ्गल बाटे रे रन्डी तैँ सिङ्गल बाटे तैँ।
के म चाहिँ सिङ्गल छैन गाइज, म चाहिँ
यसको चाहिँ स्वास्नी र बच्चा छन् गाइस।
मेरो चाहिँ स्वास्नी र बच्चा छन् घरमा, त्यही हो। अब त्यही पनि के गर्नु गाइज यार, अब स्वास्नी र बच्चा छन् भन्छु केटीहरूलाई, त्यही पनि पछि लाग्या लागि गर्छन्, त्यही भएर पनि अलि तनाव भइरहेछ मलाई पनि यस्तो घर सम्हाल्न। त्यही हो गाइज, अब म चाहिँ नुहाउँछु होइन, अब एकछिनमा अब नुहाउँछु म त बाल।
उहाँलाई दाइ कर्ना रहिछ एकचोटि।
म चाहिँ एकछिनपछि क्यामेरा अन गर्छु है गाइज। गाइज यताको बाँध चाहिँ खुलिसकेको छ, अनि यता धारा चाहिँ दामी डेन्जर आइरहेछ यार। म चाहिँ फाइनली नुहाएर सकिसकेँ गाइस, मस्त पारामा। दामी। सो गाइस हामी चाहिँ टक्क मस्त पारामा जङ्गा जङ्गामा हिँडिरहेछौँ। यता नुहाउने त्यो लोकेसन खोजिरहेछौँ।
अठन्नी हरै लाइट बजामा बजा अठ बजाइ
अनि टक्कै यता चाहिँ माछा मार्न पनि जान लाग्छौँ, माछा मार्न जान लाग्छौँ गाइस। टक्क यो ठालसाल डाँसेर माछा आउँछन् भन्ने कुरो सुनेको थिएँ, पहिलो जमाना पनि मारिन्थ्यो। अनि टक्क त्यही हो गाइस। अब म चाहिँ यो थाल दास्न जान लाग्छु। आऊ केटा हो, एकचोटि थाल दास्न जाऊँ अनि हामीलाई छिटो आऊ है, के गर्छौ लन्ठेहरू। अरे मासालेहरू भोसडीहरू मेरो गाजर खान्छौ? अँ चोरहरू गाजर खाइदिए यार, मैले राखेको थिएँ अहिले खान्छु भनेर झन् खतम खतम छन्। अनि अब कहाँ कहाँ नुहाउने हो, कहाँ दास्ने हो केटा हो? हँ
ठाउँ कस्तो ठीक बा। यही कहाँ सिकाइदियो अब आप ये आप खतरनाक लेजेन्ड बनिया प्रो।
यहाँ तिमी दोस्नु पर्ने थियो। यहाँ नुहाउने हो कि नै यता
दोष न त थाहा समेत
माथि नुहाउनु जाने?
मैं तर से त बजाइ
यहाँनिर माछा देखिँदैन नि त्यस्तो
पाटो त कहाँ र हेर यो
सानो सानो माछा।
धेरै हो कसरी न्याङ्रो हो, कसरी न्याङ्रो यो कहाँ डन्ट्याबाट
यति दासौँ नि, यति नानी यति दासौँ। ल फाइनली गाइज म चाहिँ थाल दास्न रेडी।
उहाइरै मजा से अन्त उठा लगभग 10 मिनट 15 मिनट जति लगाइदिए हाम्रो ओतरामा कत्रा बजी बटा
बजी जे
कट्टा टाइमसम्म धरला से
आधा घन्टा
आधा घन्टा
20 मिनट लाइटसम्म बजिबेको
नै लाइट यस
पोखरको बचल न त उहाँ पुग्ने
का काटो ल
चरङ्गी चरङ्गी भइरहेछ।
पोखरी काटो भना नान नान
रान्डी
ल गाइज म फाइनल्ली माछा दासेर आइसकेको छु। अब नुहाउन मात्र जाने छ, कता नुहाउनु जाने त्यो कुरो हुन्छ।
हावा चल्ला
कसिन्दा उहाँ मजा नि हो एकको त उहाँ दक्षिण ड्याम जस्तो बनाइला उहाँ बाबा नत्र नत्र
यता नुहाउने ठाउँ छैन,
ठलाइन त ठना कि टिका क्या
माथि त माथि अनि ठिकै ल्याउँछ हामीलाई।
अनि
भिडियो त राम्रोसँग बनाए।
लाइट
मेरो कपाल चाहिँ मस्त फरेर उडिरहेको छ।
भिडियो का
अझै अब नुहाउँदैन, अघि नै नुहाएर सकिले गाइज। यिनीहरू दुईटाले मात्र नुहाउँछन्। अब हाम्रो पागल प्रेमी मायामा बिख खान्छु भन्ने मान्छे यो अनि जस यसलाई चाहिँ अब के भन्छन् रे, ढोका पाएपछि के भन्छन् रे,
नाटक
डिप्रेसन
डिप्रेसनमा गएको छु भन्थ्यो। अनि त्यही भएर यसलाई डुलाउन ल्याएछौँ। टक्क अब चिल पारामा यतातिर अहिले भाङसाङ खुवाइकन मस्त दामी पारामा राखिदिने भनेको छौँ।
कसै
अनि यो काठमाडौँ जाने मान्छेलाई पनि आज भाङसाङ खुवाइकन यति रल्ल पारिदिने हो
नुला र
बालुवामा पुर्दिने
बालुवा पुर्दिने।
टाउको मात्र निकालेर
अलिक भारी मच्छी गेल त पकाएको
अनि त्यही हो गाइस।
कसै नुला र
अब मस्त पारामा उता नुहाउनु जाने, अनि एकछिन पछि फेरि
उतानिर नि डल्ल डल्ल होला
डल रहा
दलदल।
डल्ल होला
अरे यहाँ त हामी नुहाउँथ्यौँ नि पहिला झ्वाम झ्वाम। त्यही हो
सिका जानु अलगै गेल।
यो। अरे यो पनि त यसको माथिबाट आउँथ्यौँ नि झ्वाम झ्वाममा।
तर सब चेन्ज भएर रहेछ यतातिर, केही छैन। अब फेरि एकछिनपछि क्यामेरा खोल्ने हुन्छ गाइज। अब टक्क नुहाइ सुहाइसकेर त्यहाँ माछा ल्याउन जाने बेला बल्ल खोल्छौँ हामी चाहिँ क्यामेरा। त्यो हो, अब एकछिन चाहिँ बन्द गर्नुपर्ने हुन्छ गाइज। एकछिनपछि फेरि भेटौँ है त गाइज।
2-3 दिन लगिनु अनि व्यापारी मिले रहल।
ल गाइज, फाइनली हामी चाहिँ माछा निकाल्न जान लागेको मस्त पारामा।
व्यापारी मिले सुन सुन मलाई किन्ने नु
कति छन् थाहा छैन, जति भयो नि माछा चाहिँ माछा हुन्। उहाँ पुर्दै राखाल के हो त,
उन पनौती लाग रहल मा
के हो त?
अब ठोसे कि लगा नायक हो।
त्यहाँ चाहिँ पुर्दै छन् यार, दिमाग खराब गरिदिए। ल भिडियो बनाएर म्यासलाई को हो भोसडी?
पैसा जनि राखत कि क्या हेर्दा मच्छी त कसरी न्याङ्दा न हो।
यिम पनौती लागिल बड्डा नकि लास्टै ऐने रहल का हो।
अँ
अब फाङ्गा बुझे राखल त अब
बालुर के भर्ला के पनि आन्छे झिगिया
निमी रे
टाइट अट्रा बेर र यहीँ लेखा न एक दुठो मुइस
थाहा पाइ मलाई। अरे बात चाहिँ बज्ने र बड्डा।
भित्र से बालुर बात पनौती लागल नि।
कुन मुनिया रगा ठना नि बटर ना
माछा माछा
कति बन गाह्रो दिपेश त
छोकरा
पाछे चाहिँ हल्ला उठा उठा
दाना दाना।
हुन्छ।
ओइ टुटिन।
काल गेल 22 पारखला।
काल गेल
लगायत हामी चाहिँ माछा निकालेर अब घर चल्नु लागेको। डेन्जर परेको थियो माछा चाहिँ। अब के गर्ने गाइस, यस्तै भयो।
नरम लागल नरम लागल यस्तो टुक्रा मार्दा नरम कथा
फेरि एकछिनपछि यहाँ खोल्छु है त गाइस। के रे के को रेडी भइरहेछ? पकौडीको रेसिपी मतलब यहाँ बनिरहेछ। अब मैले चाहिँ यो काटिरहेको छु। यो चाहिँ त्यसको यो त माया प्लास्टिकको त्यो देखिन्छ यहाँ, प्लास्टिकको त होइन।
चाइनिज
यो गोबी के प्लास्टिकको गोबी हुन्छ त?
पराठा पराठा अलिक लघु करा पराठा अलिक लघु करा
जापानमा त अहिले प्लास्टिकको गोबी खानु पर्ला नि तँलाई। हँ?
अलिक लघु करा कुन पराठा आपन आपन हो आपन यहाँ यहाँ नाइका
ल गाइस, यसरी काट्ने हो होइन। टक्क उता चाहिँ उता लसुन ससुन बनाइरहेको छ त्यसले, म चाहिँ यता यस्तो बनाउँछु। एउटाले पनि काम गर्ने थियो, त्यसले चाहिँ क्यामेराम्यानमा आज सिफ्ट भएको छ। त्यही भएर म काम गर्छु नि त आज। त्यो ड्याब्रे हात चल्छ मेरो फेरि, डेन्जर टाइपको। मेरो त दुइटै हात चल्छ फेरि।
तीन पलचका मान्छेहरू
दुइटै हात चलाउनु पर्छ गाइस, के गर्नु, एउटा हातले चलाइकन एउटा हात त भइहाल्छ होइन, फेरि अर्को हातले त दिनु पर्यो, दामी तरिकाले काम गर्नु पर्यो होइन। त्यही भएर दुइटै हात चल्छ मस्त पारामा। अनि त्यही हो। साला यसको थोप्रै बिगारिदिएँ म त बन्नुको।
पिठा नि बनाउँ कहाँ
तर पिठो नभएपछि तरकारी खाने।
उचा पिठा उठा खाना अब बहिनी घर जिम त हौ भएकै।
जेको पिठो नि भयो नि भइहाल्छ कि हामीलाई त।
खानालाई मतलब छ
खाने भए भइगयो।
जसको पिठो भए पनि।
पकौडीमा पनि भाङ मिसाइकन बेच्छ नि शिवरात्रिको दिन त नि।
अर्को दिन के के तैफे नि गेल लिएर।
काममा गएको होइन कि त्यति भयो त ल्याङ भएर। फाइनली यसलाई काम दिएँ मैले चाहिँ। अब यसले दामी तरिकाले गराउँछ। अनि म चाहिँ हेर्छु अब लास्टै टाउको के टक्क पारामा। अनि अब टक्क पकाएको सकाएको पनि देखाउँछु मस्त पारामा। यो अनि के के छ, हामीले चाहिँ रेसिपीमा टक्क अलि अरू पनि एड गरेका छौँ, गाजर होइन, टक्क पारामा दामी हुन्छ। अब गाजरको हलुवा खाने सोच थियो तर हल्कै गाजर अलिक कम पऱ्यो, त्यही भएर नबनाएको। अब जस्ट पकौडी बनाउने अनि पकौडी बनाउने खाने त्यही हो। अब चटनी पनि बनाउने छ, चटनी चाहिँ अहिले बनाउँछौँ एकछिनपछि, त्यो पनि देखाउँछौँ कस्तो तरिकाले बनाउँछौँ, गाउँले टाइपको टक्क पारामा खाने भयो आउनु है गाइज। त्यही अब फेरि एकछिनपछि क्यामेरा खोल्छु है त गाइज।
Hello guys, hello guys.
ले अब पनि बोल्न।
ल गाइज, ए मस्त खुर्सानी टक्कै हेर्नुहोस्। अब हाम्रो डेन्जर टाइपको कतिवटा अन्डा हाल्यौँ हामीले? 5वटा हाल्यौँ नि, 6वटा हाल्यौँ, 6वटा अन्डा अनि गाजर साजर अनि आलुको चिप्स सिप्स हालेको छौँ।
छवटा।
अनि टक्क दामी भएको छ। अब कस्तो हुने हो, रिजल्ट कस्तो आउने हो कुरो हो। ल्याम्पमा हानिदिउँ क्या म त कुरी सक्छ त कसैले, हामीसँग सक्दैन नि फेरि थर्काउनु पठाउँछ नि यार केटाहरूले। ल चाख त कस्तो भयो, नुन लागेको छ कि नै?
नुहानी लगेपछि ठाडै चटनी
अहिले चटनीमा नुन लाग्यो भने हान्छ नि।
यो हिल पिठा रहल।
अँ भयो, हल्का हालिदिनु त अलिकता, अलि यो लेद्याङ लुदुङ। ल भयो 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 गाइज, भयो भयो। अँ गाइज मस्त पारामा कालै कालो भुटहरू मात्रै रहेछन्। भलग बनाउला या कस्तो
आज दिनभर भलग बनाएर राख।
अलिक खान लागेको बनाउने भने थिएँ, बिर्सिएको के चार्जरमा थियो, त्यही भएर हामी चाहिँ टक्क सब के के फराइ सराइ सब खाएर सकिलियौँ गाइज। हल्का चार्ज मोबाइल चाहिँ चार्जमा थियो, देखाउनु चाहिँ सकेन। अब कहाँ जाने हो भनेपछि अब माथितिर डुल्न जानु पऱ्यो अब एकछिन, अनि साँझ परेपछि चाहिँ घरतिर जाने हो फेरि। अनि अब चल्दिने हो हामी चाहिँ। अनि त्यो त बचाइदिएनौँ त, के फराइ हो नि। ल मस्त पारामा अब हामी पनि हिँडेको।